भारतको अहमदाबादमा विमानस्थल दुर्घटना हुँदा विश्वलाई नै स्तब्ध तुल्याएको छ। अहमदाबाद विमानस्थलबाट उडेको बोइङ 787 जहाजले जब निलो आकाश चुम्दै लन्डनको दिशामा यात्रा सुरु गर्यो, तब कसैले कल्पना गरेको थिएन कि त्यो यात्रा हजारौं सपनाको चिराचिरा हुने यात्रा बन्न सक्छ भनेर। जहाजमा 242 यात्रु थिए। कसैको हातमा बच्चा, कसैको झोलामा आफ्ना भविष्यका योजनाहरू र कसैले आफ्ना प्रियलाई बिदाई दिँदै आँसु पुछेका थिए। तर त्यो कालो आकाशमा जहाजले अचानक गति गुमायो। पाइलटले अन्तिम पटक नियन्त्रण फर्काउन जति सक्थे त्यति प्रयास गरे, तर विधिको विधान अर्कै रहेछ। जहाज मेडिकल विद्यार्थीको होस्टल छेउमा ठोकियो र आगोको लप्कोले आकाश नै रातो भयो। जहाजमा रहेका 242 जना मध्ये एकजनाको मात्रै उद्धार सम्भव भएको छ। अझ जहाज मेडिकल विद्यार्थीहरूको होस्टलमा ठोकिएकाले थप धेरैको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। अहिले सबैको मनमा एउटै मात्र प्रश्न गुन्जिरहेको छ, 242 यात्रु र चालक दल मध्ये कसरी केवल एकजनाले मात्र मृत्युको मुखबाट फर्कन सके? त्यो बाँचेका व्यक्तिले भनेका छन्, त्यो क्षण जीवन र मृत्युको बीच एक झलक जस्तो थियो। आगो, धुवाँ र चीख, अनि अचानक शान्ति। एयर इन्डियाको यो दुर्घटना केवल भारतको पीडा मात्र होइन, यो विश्व उड्डयन सुरक्षाको ठूलो चेतावनी पनि हो। आधुनिक प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स, उन्नत इन्जिन जति भए पनि एउटा सानो कमजोरीले कति धेरै जीवन लिन सक्छ भन्ने उदाहरण बनेको छ यो घटना। विशेषज्ञहरूका अनुसार जहाजमा राखिने प्रविधि त दिनदिनै नयाँ बन्दैछ, तर त्यही अनुसार नीति र सुरक्षा संयन्त्र भने पुरानै छन्। यदि एआई प्रणाली अझ सक्षम बनाइएको हुन्थ्यो, इन्जिनको स्वास्थ्य विश्लेषणको अग्रिम संकेत दिन सक्थ्यो भने सायद आज ती 241 जनाको सपना अधुरो रहने थिएन। भारतको उड्डयन प्राधिकरण, अन्तर्राष्ट्रिय नियमन निकाय, टाटा समूह र बोइङ सबैले अब गम्भीर, पारदर्शी र वैज्ञानिक अनुसन्धानमा जुट्नुपर्ने समय आएको छ। मात्र दुर्घटनाको कारण पत्ता लगाउने होइन, अबका यात्रुहरूलाई यस्ता पीडाबाट जोगाउने दायित्व उनीहरूको काँधमा पनि छ। संसारको कुनै पनि भूगोलमा हुने दुर्घटनाले नेपाली समुदायलाई थप तरङ्गित बनाउने गर्दछ, किनकि नेपाल विश्वका कठिनतम हवाई क्षेत्रमा पर्छ। त्यसैले त नेपालमा अहिलेसम्म 108 विमान दुर्घटना भएका छन्, जसमा 959 जनाको ज्यान गएको छ। विमान दुर्घटना पछिका अनुसन्धानमा पनि पर्याप्त गम्भीरताको अभाव रहेको छ। आज आकाश शान्त छ, तर हजारौं आँखा त्यही आकाशतिर हेरिरहेका छन्, जहाँ उनीहरूले आफ्नो आफन्त प्रियहरूलाई गुमाएका छन्।